स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आज चाहिँ नानी बाबुहरू स्कुल पुऱ्याएर ठ्याक्क उनीहरूको स्कुल कम्पाउन्डदेखि बाहिरबाट भ्लग स्टार्ट गरेँ। अनि हजुरहरूको के छ त हालखबर? अनि हाम्रो चाहिँ हिजो बेलुका पानी पऱ्यो साथीहरू, अहिले चाहिँ चिसो चिसो छ। हजुरहरूकोतिर मौसम के कस्तो छ कमेन्ट गर्नु होला है त। यो भ्लग हेरिसकेपछि चाहिँ हिजो बेलुका चाहिँ कति कति बजे पानी पऱ्यो मैले बिर्सेँ, लगभग 8 बजीतिर या 6 होइन 6:46तिर है कतितिर पानी परेको थियो। अनि अहिले चाहिँ मौसम देख्न सक्नुहुन्छ एकदमै चिसो छ। अनि मैले भ्लग पनि थुप्रै दिनपछि स्टार्ट गरेँ। अघिल्लो भ्लग दुईवटा भ्लग योभन्दा अगाडि त्योभन्दा नि अगाडिको भ्लगलाई चाहिँ एकदमै माया गरिदिनु भएको थियो, भ्युज पनि राम्रै गएको थियो। हजुरहरू सबैजनामा आभारी छु। फेरि पनि यो भिडियोलाई नै माया गरिदिनु होला भन्न चाहे। तपाईँहरूलाई नानी बाबुहरूको स्कुलको अगाडिपट्टिको, अगाडि भन्नाले स्कुलको लेफ्ट साइडपट्टिको भ्युजहरू देखाउँछु ल, एकदमै राम्रो छ हेर्नु है त। बेलुका पानी परेको भएर होला अहिलेको मौसम चाहिँ रिसेन्ट यस्तो छ साथीहरू, पुरा हुस्सुले यस्तो छ, देख्न सक्नुहुन्छ। हुस्सु भएर होला राम्ररी क्लियर देखेको छैन। अनि स्कुल चाहिँ त्यो हो, नानी बाबुहरूको स्कुल चाहिँ तल्लो छ उनीहरूको चाहिँ यस्तै छ। अनि स्कुलको नाम चाहिँ नवप्रतिभा हो, हाम्रो छोरा र छोरी पढ्ने। अनि हामी चाहिँ रिसेन्टली अहिले चाहिँ मैले ठ्याक्क यहाँ चौतारीदेखि यतापट्टि यहाँदेखि भ्लग स्टार्ट गरेको। सबैले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, पुरानो सबैले फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला है। हे अब घर जानुपर्ने हुन्छ। हेर्नुहोस् है, आज चाहिँ भ्लग एकदमै ट्विस्ट छ, हेर्दै गर्नु होला। आज र भोलिको भ्लग चाहिँ एकदमै राम्रो ट्विस्टवाला आउनेछ, तपाईँहरूले हेरेर माया गरिदिनु होला साथीहरू। बलराम सापकोटा उहाँको नाम। ल यस्तै छ अहिलेको मर्निङ भ्यू चाहिँ, घामसाम छैन, हुस्सु लागिरहेछ, हिजो पानी परेर होला सायद। साथीहरू फुटबल ग्राउन्ड जो चाहिँ यहाँ गाउँको दाईहरू अनि स्कुलको बुढाहरू गेम खेल्ने ठाउँ चाहिँ यही हो ग्राउन्ड चाहिँ। अनि उता चाहिँ कति राम्रो खेत छ, घाम लागेको बेला भएको भए हजुरहरूले कस्तो राम्रो भ्युज देख्नुहुन्थ्यो, तर के गर्नु हिजो पानी परेकोले पुरै हुस्सु लागिरहेछ, यस्तो छ है। छौँ भ्लग बनाउँदै बनाउँदै घर भिडियो हेर्नु होला। आज चाहिँ ट्विस्ट के को तयारी हुँदैछ, भोलि के छ भनेर चाहिँ तपाईँहरूले भ्लग हेर्नुपर्ने हुन्छ अनि थाहा पाउनुहुन्छ साथीहरू। यस्तो छ यहाँ मन्दिर। खोइ त भाउजूहरू त हुनुहुन्न जस्तो छ है त तपाईँहरूले। हो फ्राई गर्नलाई होइन, चुला बनाउँदै हुनुहुन्छ। उता माथि भोलिको मेन मान्छे दाइ चाहिँ खै नि उता, भाइ चाहिँ यहाँ। गेस गर्नु होला है त भोलि के हो भनेर तपाईँहरूले। यो चाहिँ माथि गाउँ, हाम्रो घरबाट देखिने गाउँ यही हो साथीहरू। हाम्रो चाहिँ घर चाहिँ ऊ त्यहाँ, खै त देखिँदैन रहेछ त यहाँबाट, यसले छेल्दो रहेछ फाँटमा ऊ त्यो रोड। अहिलेसम्म कामै सुरु भएर रहेछ त, काम सघाउन आएको कामै सुरु भएर रहेछ। अब घरतिर जानु पऱ्यो साथीहरू, फेरि आउनुपर्छ मासतिरै। सोधिवरी जाउँ न राम्ररी नै। अब घर जाने भनेको साथीहरू कोही आउनु भएको रहेनछ, यहाँ काम गर्दै हुनुहुन्छ, सेल पकाउन लाग्नु भएछ। यता के अरे लसुन अदुवा केलाउन लागेको हामी चाहिँ। यहीँ राख्नु न सर, खोइ त चक्कु यता हुनुहुन्छ, म बिहाइन्ड the camera छु। अब सुरु गरौँ ल।
त बाबुहरू हुनुहुन्छ। ल अब चाहिँ हामी काम स्टार्ट गरौँ।
जाने बेलामा भन्नु है मलाई पनि भन्दै हुनुहुन्थ्यो सम्झना बहिनीले, हामी फेरि यहाँ नानी बाबु पुऱ्याएर त्यतिर जान्छौँ होला भनेर चाहिँ भनेको थिएँ मैले।
फोन गरौँ न, सम्झिहाल्नु भयो भरे यही भिडियो हेर्नु प्रुफ भन्नुपर्छ। ए फोन गर्छु नि त म। लु सेल पकाउने कार्यक्रम भइरहेछ है यहाँ चाहिँ। हजुर बनाउँदै त बोल्नु अप्ठ्यारो लाग्यो कि त्यही भएर। ल यहाँ दाईहरू बाबुहरू सेल बनाउनु लाग्नु भएछ, धेरै भएछ। यस्तै बाबु जस्तै बोलिदिने मान्छे भयो भने भ्लग बनाउनु पनि सजिलो हुन्छ, कोही बोल्नुहुन्न अनि गाह्रो के। ए यता पनि यहाँ काम सुरु हुँदैछ। ए हेलो हेलो सबैजनालाई। ओहो यहाँ कोही चाहिँ सुरुमै घुमिसक्नु भइसक्यो, अप्ठ्यारो मानेर। यता चाहिँ यहाँ गफ गर्दै हुनुहुन्छ बाबुहरू। यस्तै छ। स्पेसल भ्लग चाहिँ भोलि आउँछ साथीहरू, सबैजनाले हेर्नु होला। खै हो काट्नुहुन्न लु, कति बेला जुर्छ सायद। यहाँ धुँदै हुनुहुन्छ, म पनि सबै गरेर यहाँ धुन आएको। जेठानी देउरानी मिलेर गीत बजेर हैरान छ यार, कपिराइट लाग्छ। यता आएको त्यही हो घर चाहिँ अघि हामीले काम गरेको।
लुगा त खतरा भएछ
कसको मेरो
सेतो।
पुस्नु त चिसो हात भयो।
चिसो कहाँ छ त म छैन।
दाइको घर आएको।
मैले चाहिँ देखाएन।
ए सिङ्गाटा लागेको हो छ्या।
रक्सी मात्र खायो, रक्सी बाँकी। त्यो हुन्छ।
अँ हुन्छ यो हो। ए कति फरक छ हेर्नु त ल है, त्यो र यसमा।
उडिहाल्छ फेरि यो त।
त्यसमा भुवा आउँदैन, त्यसमा भुवा आउने टाइपको। अब राम्री हुनु पऱ्यो अरे साथीहरू। अब एकछिनमा भेटौँला है त। यहाँ चाहिँ राँगाको मासु राख्ने सुरसार, यता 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 सबैतिर मान्छे नै मान्छे हुनुहुन्छ। साथीहरू नानी बाबु लिन जानु पर्यो। यसरी बसेर चियर्स चटपटे खानु खाइयो। नानी बाबुहरू लिन हिँडेको साथीहरू।
हिँडेको
अब के त
अब लिएर आउँछौँ
लिएर आउँछौँ। भोलि के को लागि तयारी हुँदैछ भन्न खोजेको साथीहरू। अब जानुपर्छ नानी बाबु लिएर।
हामी।
जिन्दगी पनि ल नानी बाबु लिनु अब गेट छिर्छौँ साथीहरू, एकछिनमा भेट्छौँ।
यो घाम लाग्यो भने यति राम्रो ठाउँ देख्छ यो है।
तर कम्ता राम्रो छैन।
बनायो घाम लाग्यो भने कति राम्रो देख्छ नि। यहाँनिर उ यहाँ नाचेर बनायो भने त्यत्तिकै भाइरल हुन्छ होला है।
अँ है
कस्तो गयो यतातिर यस्तो राम्रो भ्यू चाहिँ साँच्चै भनेको यस्तो बनायो भने भाइरल हुन्छ हौ।
रे कस्तो छ हो हो। लु बनाउनु न त, म बनाइदिन्छु, तपाईँ नाच्नु।
हस् अहिले त
ल अब चाहिँ हामी स्कुल गेट छिर्यौँ साथीहरू। फाइनली हाम्रो स्कुल पनि आइसकिसक्यौँ।
यो झन् जङ्क फुड नखुवाउनु भनेर भन्नुहुन्छ म्यामहरूले, झन् यही बोकेर हिँडिरहेको छ।
अँ देखाइ देखाइ अझ।
अब यो कता राखौँ त लुकाएर, गोजी पनि छैन, देखिन्छ फेरि के गर्ने हौ यो तपाईँको गोजीमा हाल्नु।
ल ल हामी चाहिँ आइसक्यौँ नानी बाबुहरू लिने। अझै यहाँ भर्याङ चढेर तल झर्नुपर्छ साथीहरू।
हामी चाहिँ घर आइसकिसक्यौँ साथीहरू। आजको भ्लग के कस्तो लाग्छ हेरेर माया गरिदिनु होला, कमेन्ट छोड्नु होला भन्दै आजलाई छुट्छौँ। टाटा बाई बाई गरिदेऊ दुवैजना।
बाई।